हाई गाइस, आज म तपाईहरुकै चिरपरिचित गायिका विष्णु माझीको स्केच बनाउन गइरहेको छु। अब म यो आउटलाइन चाहिँ ग्रेड मेथडबाट बनाएको थिएँ। यो म फर्स्ट आँखाबाट सेटिङ गर्दैछु, देखिरहनु भएको छ। आँखामा मैले यो डार्क पोर्सनको लागि मैले 4B pencil डोम्सको मैले डोम्स ग्राफाइट पेन्सिल युज गर्दैछु। 4Bले चाहिँ स्याड गर्दैछु। 4B डार्कको लागि 4B, अनि त्यसपछि मैले बाहिरपट्टि चाहिँ 2Bले आँखाको वरिपरि 2B गरेँ। अहिले फेरि म नाकमा चाहिँ 4B use गरेर अनि then after मैले अनुहार पुरैभरिमा HB लाइटको लागि मैले HB प्रयोग गरेको छु। फर्स्ट लेयरिङ मैले HBबाट गर्दैछु है। यो फर्स्ट लेयरिङ HBबाट गरेर यसलाई म ब्लेन्डिङ गर्छु। अनि यस्तै यस्तै तपाईँहरू चाहिँ ड्रइङ सिक्न चाहनुहुन्छ हैन, बिगिनर हुनुहुन्छ भने तल कमेन्ट गरिदिनु होला। अनि भर्खरै नयाँ आउनुभएको छ यस च्यानलमा भने सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि म चाहिँ तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू कन्टिन्यू ल्याउन सकौँ। अब म आँखी बाउमाथि चाहिँ मैले आइब्रोलाई चाहिँ 4Bले चाहिँ 4B 2B use गरेर मैले चाहिँ गर्दैछु। अनि यसलाई ब्लेन्डिङ गर्नको लागि ब्लेन्डिङ स्टम्प, अनि मैले यहाँ 2Bले अलिकति बढी डार्क स्याडिङ जहाँ छ त्यसलाई मैले 2Bले चाहिँ स्याड गर्दैछु। यो तपाईँहरूले अब रिफरेन्स इमेज पनि साइडमा देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि ड्रइङ गर्न चाहनुहुन्छ भने, यही फोटो ड्रइङ गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा यसको लिङ्क पनि दिनेछु। अहिले मैले हेयर ड्रइङ गर्दैछु। हेयर चाहिँ मैले यो चारकोल पेन्सिलले ड्रइङ गर्दैछु। फर्स्ट लेयर यहाँ लाइटको लागि मैले थोरै ग्याप दिएर गरेको छु भने डार्कको लागि मैले सेकेन्ड लेयर पनि गर्दै अनि यहाँ टोम्बो मोनो जिरो इरेजरले मैले यसलाई हाइलाइट गरेको छु हेयरलाई, अनि ब्रसको हेल्पले चाहिँ ब्लेन्डिङ गरिरहेको छु। यस्तै मैले यो चारकोल चाहिँ बढी डार्क हुन्छ, यो चारकोल सफ्ट चारकोल हो। यो प्रिज्मा कम्पनीको चाहिँ यो चारकोल रहेको छ। तपाईँहरूले यसलाई चाहिँ इजिली मार्केटमा पनि एभाइलेबल गर्न सक्नुहुन्छ चारकोल पेन्सिलहरू। अब त्यसपछि then after मैले कानलाई एज युजुअल्ली फेरि फर्स्ट लेयरको लागि HB प्रयोग गरेको छु। Then after डार्कको लागि मैले 4B प्रयोग गरेको छु। अनि त्यसपछि ब्याकग्राउन्डको लागि मैले HBले फर्स्ट लेयर ब्याकग्राउन्ड स्याडिङ गरेको छु भने त्यसपछि मैले 2B प्रयोग गरेर मैले यसलाई चाहिँ स्याडिङ गरेको छु अनि ब्लेन्डिङ गरेको छु। यस्तै गरेर मैले यो स्केच पुरै कम्प्लिट गरेको छु है। तपाईँहरू थप यस्तै गरेर tutorial step by step tutorial चाहनुहुन्छ भने तल कमेन्ट गरिदिनु होला। मैले चाहिँ एकदम डिटेलिङ ट्युटोरियल लिएर आउनेछु। अहिलेलाई म चाहिँ यति नै थोरै आइडिया दिएँ, तपाईँहरूले चाहिँ यस्तै गरेर ड्रइङ गर्न सक्नुहुन्छ भन्दै मैले अब ब्याकग्राउन्ड म्युजिक प्ले गरिदिन्छु। ब्याकग्राउन्ड म्युजिक सँगसँगै यो चाहिँ यसको चाहिँ फाइनल वर्कसम्म चाहिँ कसरी ड्रइङ गर्ने भनेर हेर्नु होला। ओके।